यतिखेर हामी दैलेख जिल्ला नमुले गाउँपालिकामा छौँ र आज विशेष गरेर शिक्षासँग सम्बन्धित केही प्रश्नहरू नमुले गाउँपालिका वडा नम्बर 5 नमुलेका चाहिँ निर्वाचित वडा अध्यक्ष तथा अहिले चाहिँ तत्कालै नमुले गाउँपालिकाका कार्यवाहक अध्यक्ष कृष्ण सलामी आज मात्रै शिक्षासँग सम्बन्धित शैक्षिक बहस अर्थात् अन्तर्क्रियात्मक कार्यक्रम नमुले गाउँपालिकाको कार्यालयमा चाहिँ सम्पन्न भएको छ। यी लगायत यावत शिक्षासँग सम्बन्धित रहेर हामी केही प्रश्नहरू कार्यवाहक अध्यक्षलाई चाहिँ सोध्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आज मात्रै यो नमुले गाउँपालिकामा रहेका विभिन्न विद्यालयहरूका कमान्ड सम्हाल्ने प्रहरूसँग चाहिँ बस्नुभयो। यो शैक्षिक गुणस्तरलाई वृद्धि गर्ने र समग्र शिक्षा सम्बन्धीका समस्याहरूको विषयमा के कस्तो किसिमको छलफल भयो, बहस भयो, यस विषयमा बताइदिनुहुन्छ कि?
धन्यवाद किशोर सर। अनि यो आजको बसाइ चाहिँ हाम्रो नमुले गाउँपालिका अन्तर्गतका सामुदायिक विद्यालयका प्रज्यूहरूसँग बसाइ गरिकन शिक्षा क्षेत्रको समस्या र यसलाई कसरी सुधार गर्न सकिन्छ भन्ने विषय केन्द्रित आजको बसाइ थियो। विशेष गरिकन नमुले गाउँपालिकाभित्रका आम जनताको लेभलबाट नमुले गाउँपालिकाले स्थानीय सरकारले शिक्षाको गुणस्तर मेन्टेन गर्न सकेन भनेर व्यापक जनगुनासो आइसकेपछि हामी त भर्खर यो चुनाव जितेर नयाँ कार्यकालमा हामीले सुरु गरिरहेका छौँ। अब यस्तो अवस्थामा हाम्रो यो सुरुको आर्थिक वर्ष, यो नीति कार्यक्रम गर्न बनाउने आर्थिक वर्षको यो सिजन सुरु भएको कारणले गर्दाखेरि फर्स्ट प्रायोरिटी हामीले शिक्षा क्षेत्र र स्वास्थ्य क्षेत्रलाई दिनुपर्छ भन्ने विचारको साथ र शिक्षालाई हामीले पहिलो प्राथमिकता दिँदाखेरि अब शिक्षाका सबै यो क्षेत्रका बौद्धिक व्यक्तिहरूसँग बसिकन र यो क्षेत्रमा काम गरिराख्नुभएका प्रज्यूहरू, शिक्षकज्यूहरूसँग बसेर शिक्षा क्षेत्रको समस्या र यसलाई सुधार गर्न के के गर्नुपर्छ र के गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गऱ्यौँ। र आजको यो छलफल भनेको असाध्यै सकारात्मक छ र यो अन्तिम होइन, यो चाहिँ पहिलो चरणको बसाइ हामीले आज सुरु गऱ्यौँ।
यो शिक्षासँग सम्बन्धित कुरा गर्दै गर्दा नमुले गाउँपालिकाको शिक्षाको गुणस्तर दिन प्रतिदिन खस्कँदो अवस्थामा यसभन्दा पूर्व देखिरहेको र अब नयाँ शैक्षिक सत्र पनि अहिले सुरुवात भइरहेको छ। यो नयाँ शैक्षिक सत्र सुरुवात हुँदै गर्दा अब शिक्षाको गुणस्तरलाई कसरी उकास्न सकिन्छ भन्ने विषयमा प्रहरसँग त्यस्तो केही छलफल भयो या गाउँपालिकाको त्यस्तो नयाँ किसिमको नीति योजना केही छ?
आज उहाँहरूको समस्याको विषयमा मात्रै छलफल भयो।
हजुर।
वास्तवमा मैले तपाईँलाई के भन्न चाहन्छु भनेपछि उहाँहरूसँग जे समस्या छ त्यो समस्या भएको कारणले गर्दाखेरि आफ्नो विद्यालयमा, आफ्नो क्षेत्रमा उहाँहरूले गुणस्तर निकाल्न सक्नु भएन। अब हाम्रो स्थानीय सरकारले हामीले उहाँहरूको समस्यालाई कतिसम्म समाधान गर्न सक्छौँ, मलाई लाग्छ हामी हदैसम्म उहाँहरूको समस्यालाई समाधान गरिकन शिक्षाको गुणस्तर निकाल्ने कुरामा उहाँहरूसँग हामी हातेमालो गर्दै हामी अगाडि जान्छौँ। अब योभन्दा अगाडिको स्थानीय सरकारले विद्यालयका समस्याहरू अनि यो शिक्षामा गुणस्तर निस्कन नसक्नुका विविध कारणहरूको विषयमा गहिरो गरिकन छलफल गर्न सकेन र त्यो कारणले गर्दाखेरि अब हामीले सुरुकै आर्थिक वर्षबाट शिक्षा क्षेत्रमा अब काम गरिराख्नुभएका टिचरहरूसँग छलफल गरिकन शिक्षाको गुणस्तर निकाल्नको लागि चाहिँ मेन कुरा समस्या के हो, त्यो समस्याको समाधान गर्नुपर्छ र समस्याको समाधान गर्नु भनेको शिक्षाको गुणस्तर वृद्धिको दिशातिर अगाडि बढ्नु हो जस्तो मलाई लाग्छ।
यो भन्दै गर्दा जस्तो नमुले गाउँपालिकामा माविको सङ्ख्या 8-9 वटा छ कि कति छ भन्ने किसिमको कुराकानी चाहिँ आइरहेको छ।
हजुर
जस्तो यो मावि सञ्चालन गरिरहेका विद्यालयहरूको गुणस्तर हामीले त देखाउने नतिजामा हो।
हजुर।
विशेष गरेर यो एसी परीक्षामा एउटा नमुना लायक विद्यालयको रूपमा स्थापित गर्नको लागि हामीले जिपिए उत्कृष्ट ल्याउने गरी कसरी अगाडि बढ्न सक्छौँ र कसरी त्यसको व्यवस्थापन गर्न सक्छौँ?
अब अघिल्लो स्थानीय सरकार र शिक्षा समितिले शिक्षाको विकास भनेको कुरा भौतिक संरचना एउटा कुरा त्यसलाई मात्र लियो र अर्को कुरा चाहिँ अब कक्षा थप्ने र नयाँ दरबन्दी दिने, नयाँ नियुक्तिहरू दिने मात्रै लाई शिक्षाको विकास र शिक्षाको गुणस्तर जस्तो सोच्यो, तर वास्तवमा त्यो होइन।
हजुर
तपाईँले भन्नुभयो अब माविका सङ्ख्याहरू पनि आवश्यकता कति हो, त्यहाँ विद्यार्थी सङ्ख्या छ कि छैन है, त्यहाँ हामीले कक्षा थप दिनुपर्ने आवश्यकता छ कि छैन, यी विविध कारणहरू हेरेर हामीले दिनुपर्थ्यो।
हजुर।
तर सस्तो लोकप्रियताको लागि हिजो यहाँ पराबी थियो, आज चाहिँ निमाविसम्म पढाइ भयो, अनि आज चाहिँ माविसम्म पढाइ भयो भन्ने एउटा बनाउनको निम्ति, सस्तो लोकप्रियता आर्जन गर्नको निम्ति भचुवातालमा यो विद्यालयलाई कक्षा थप्ने अनुमति दिनु, दरबन्दीहरू सिर्जना गर्नुले गाउँपालिकामा ठुलो आर्थिक भार थोपरियो। यो कारणले गर्दाखेरि अब हाम्रो विषय के हुन्छ भनेपछि वास्तवमा शिक्षाको गुणस्तर भनेको त भौतिक संरचना मात्रै होइन, भौतिक विकास मात्रै होइन। शिक्षाको गुणस्तर भनेको त भोलि हाम्रा नानी बाबुहरूले यो शिक्षण संस्थामा 10 वर्ष, 15 वर्ष, 20 वर्ष जति आफ्नो समय, जीवनको समय उहाँहरूले खर्चिनुहुन्छ अनि आफ्नो नानी बाबुहरूको निम्ति आफ्नो सारा जीवनको कमाइ खर्च गर्नुहुन्छ। खर्च गरे बापत भोलि यो देशलाई चाहिने आवश्यक जनशक्ति र समय अनुसार चल्न सक्ने जनशक्ति र भोलि यो देशको निम्ति केही गर्न सक्ने दक्ष जनशक्ति उत्पादन गर्नु हो। तर अहिलेको यो हिजोको सरकारले हेर्ने भनेपछि कक्षा थप्नेलाई मात्रै यो शिक्षा क्षेत्रको प्रगतिको रूपमा लियो। आज यो समस्याको विषयमा आएको छ। यो समस्या अब गाउँपालिकाभित्र
जस्तो कि कक्षा थप्ने विषय कुरा गर्दै गर्दा जस्तो नौमुले गाउँपालिका वडा नम्बर 8 मा अलिकति गुनासो पनि सुन्नमा आएको छ, केही त्यहाँ त्यो क्षेत्रका चाहिँ अलि गण्यमान्य मान्छेहरूले विषयवस्तु उठाइराख्नु भएको छ। राजनीतिक पहुँचकै आधारमा सङ्ख्या कम भए पनि मावि चाहिँ अनुमति दिइयो भन्ने किसिमको कुरा आइरहेको छ र ठाउँ ठाउँमा अब सङ्ख्यागत रूपमा हेर्नुहुन्छ भने नेरा प्रावि भोलाइ डाँडामा पनि त्यो किसिमको समस्या छ भन्ने किसिमको कुरा आएको छ। यस्ता किसिमका समस्याहरू विभिन्न ठाउँमा आएका छन्। यसलाई नीतिगत रूपमा यो गाउँ सरकारले के गर्न सक्छ?
हामीले अब शिक्षाको मामलामा अब नयाँ नीति हामीले बनाउँदैछौँ। अब यो विशुद्ध रूपमा शिक्षामा यो क्लास थप्ने कुराहरू छ अनि मावि निमाविका अनुमति दिने कुराहरू छ। यो सबैभन्दा मैले अघि पनि भने गाउँपालिकाको लागि आर्थिक भार, जस्तो तपाईँको एउटा यहाँ निजी विद्यालयको बोर्डिङमा पढाउनको लागि चाहिँ माथि लेकबाट गाउँबाट बच्चालाई हातमा समातेर तल निजी विद्यालयसम्म बुवा आमाले ल्याउन सक्नुहुन्छ। तर सामुदायिक विद्यालयमा चाहिँ घरको नजिकै, घर नजिकै चाहियो सामुदायिक विद्यालय होइन, अलि टाढा जान सक्नुहुन्न उहाँहरू।
हजुर
उहाँहरूलाई घरको दैलोमै चाहिने विद्यालय चाहिन्छ। तर निजी विद्यालयमा उहाँहरूले टाढा 2-3 घन्टा हिँडेर पनि बोर्डिङमा पुर्याउने हुन्छ कि।
हजुर
यसले के देखाउँछ भनेपछि यो सामुदायिक विद्यालयको क्षेत्र चाहिँ यति उपेक्षाको क्षेत्र बन्यो। अब सामुदायिक विद्यालयलाई हामीले सुधार गर्न सकिएन। सामुदायिक विद्यालयबाट हाम्रा अभिभावकहरूले हामीले अपेक्षा गरे अनुसारको जनशक्ति उत्पादन गर्न सकिएन यो नौमुलेको क्षेत्रबाट। र फलस्वरूप सामुदायिक विद्यालयको आकर्षण घट्यो र निजी विद्यालयतर्फ जनताको आकर्षण बढ्यो अभिभावकहरूको।
हजुर
अब यो अघि पनि तपाईँले भन्नुभयो, जसरी यो राजनीतिक पहुँचको भरमा कक्षा कोठा थप्ने अनि कक्षा थप्ने अनुमति दिने, मावि चलाउने अनुमति दिने, तर त्यहाँ आवश्यकता नहुँदा नहुँदै पनि अब यो समस्या देखिएको छ।
हजुर।
अहिलेको सरकारले एउटा रिक्सी निर्णय गर्नुपर्ने के छ भनेपछि
जस्तो कि त्यति मात्रै नभएर यसभन्दा पूर्वको सरकारलाई के आरोप पनि लाग्ने गरेको छ भने आफ्ना कार्यकर्ताहरू भर्ती गर्ने केन्द्र चाहिँ विद्यालय बनाइयो भन्ने किसिमको कुरा आइरहेको छ।
एकदमै
यसप्रति चाहिँ यो अहिले नयाँ बनेको सरकारको धारणा के हुन सक्छ?
मलाई पनि त्यस्तै लाग्छ। अब यो तपाईँको जोमा चाहिँ 5 क्लाससम्म पढाउने विद्यार्थी सङ्ख्या छैन, 5 क्लाससम्म एउटा प्रावि लेभलसम्म धान्ने विद्यार्थी सङ्ख्या छैन, त्यसमा चाहिँ 6 क्लासको अनुमति दिइरहेको छ मान्छेले। त्यस पछाडि अब 8, 9 क्लास, 10 क्लास त्यहाँसम्म हाम्रो चाहिँ मावि धान्ने विद्यार्थीको सङ्ख्या छैन, तर त्यहाँ अनुमति दिइरहेको छ। अब खास त्यहाँ अनुमति दिँदाखेरि उहाँहरूले धेरै विचार गर्नु पर्थ्यो, त्यहाँको भूगोल, त्यहाँको जनताको समस्या अनि त्यहाँको विद्यार्थीको सङ्ख्या, चाप सबै हेरिकन उहाँहरूले दिनुपर्ने हो।
हजुर
र अर्को कुरा हेर्नुपर्ने त के हो भनेपछि हामीले यसरी भटाभट विद्यालयको कक्षा थप गर्ने अनुमति दिँदै गर्दाखेरि हाम्रो गाउँपालिकाको आर्थिक भार थाम्ने स्रोत हामीसँग के हो त भनेर उहाँहरूले सोच्नु पर्थ्यो, त्यो छैन।
हजुर
जस्तो उहाँहरूले अब यो तपाईँले भन्नुभयो यो फोहोरी राजनीति पहुँचको भरमा चाहिँ आफ्ना कार्यकर्ताहरू सेटल गर्नको लागि चाहिँ कक्षा थप गरिदिने, अनि त्यस पछाडि त्यहाँ दरबन्दी सिर्जना गरिदिने, दरबन्दीमा पनि मास्टर नियुक्ति गर्दाखेरि सेटिङ मिलाइदिने अनि आफ्ना कार्यकर्ताहरू भर्ती गराइदिने। यस्तो यो गलत परिपाटीको संस्कार यो नौमुलेमा बसेको छ र यसलाई भड्काउनको निम्ति अबको यो नयाँ सरकारले, नयाँ जनप्रतिनिधिहरूले केही जोखिमपूर्ण निर्णय चाहिँ गर्नुपर्छ है।
जस्तो हाम्रो देशको चाहिँ शिक्षा नीति हेर्ने हो भने हाम्रा विश्वविद्यालयहरू शैक्षिक बेरोजगार उत्पादन गर्ने कारखाना भएका छन्। हाम्रा चाहिँ स्कुलहरू एउटा बजारमा बिक्री हुन नसक्ने खालको तरकारी उत्पादन गर्ने केन्द्र जस्तो देखिएका छन्। यसलाई अन्त्य गर्दै यो शिक्षालाई नमूल्यमा व्यावसायिक रूपमा जोडेर अगाडि लैजानको लागि यो सरकारले त्यस्तो किसिमको केही नीति ल्याउन सक्छ?
यो सकिन्छ हामीले। जस्तो यो अब तपाईँले भन्नुभयो हाम्रा विश्वविद्यालयहरू चाहिँ बेरोजगारहरू उत्पादन गर्ने कारखाना जस्तो भएको छ। अब सिपमूलक शिक्षाहरू छैन। आजको आवश्यकता के हो, त्यो आवश्यकता र समस्यासँग जुझ्ने खालको शिक्षा हामीले दिन सकिरहेका छैनौँ। अब यो विषयमा गुणस्तरीयता, शिक्षाको गुणस्तरीयताको विषयमा बहस गर्ने हो भने त यो धेरै लामो समय लाग्छ। तर हामीले सारा प्रणाली, सारा पद्धति उल्ट्याउन त सक्दैनौँ नौमुलेबाट।
हजुर
तर हामीले अहिलेसम्म जे जति सञ्चालनमा छ र जे जति हामीले यो शिक्षा प्रणालीमा, शिक्षा पद्धतिमा हामीले सुधार गर्नुपर्छ, यो चाहिँ हामीले गर्न सक्छौँ यो स्थानीय स्तरबाट।
हजुर
जस्तो विद्यालयलाई अघि पनि धेरै गुनासो आएको थियो कि अघि धेरै गुनासो आएको थियो, विद्यालयलाई सुधार गर्ने कुरा, नियमन गर्ने कुरा र त्यहाँ विद्यालयको समस्याको समाधान गर्ने कुरामा हामी चाहिँ सक्छौँ यो विषयमा। र यति कुरा गर्न हामीले सक्यौँ भनेपछि शिक्षा क्षेत्रमा जस्तो मैले भने अब यो गुणस्तरीय कुरा त धेरै अर्को कुरा हो, यो दार्शनिक कुरा हुन्छ यो।
हजुर।
तर यो कुराबाट हामी जाने हो भनेपछि हामीले केही नभएको अब हिजो यो गत सालभन्दा हामीले यही आर्थिक वर्षमा पनि विद्यालयको क्वालिटी र विद्यार्थीको क्वालिटी, योग्यता र क्षमतामा हामीले धेरै परिवर्तन गर्न सक्छौँ। यसको लागि चाहिँ हामीले विद्यालयलाई नियमन गर्ने, शिक्षकहरूसँग बारम्बार बस्ने, उनीहरूको समस्या र समाधानको यो विषयमा अन्तर्क्रिया गर्ने र उहाँहरूको समस्यालाई हामीले चाहिँ सपोर्ट गऱ्यौँ भनेपछि
जस्तो कि
यो समस्या हल हुन्छ।
कतिपय स्कुलहरूमा टिचरहरू 10-15 मिनट पढाउने, जस्तो एक महिनामा 10-15 दिन मात्रै स्कुल जाने, अघि पछि बिदामा बस्दिने, बाहिर बस्दिने, त्यहाँ खबरदारी गर्ने चाहिँ मान्छे कोही पनि छैन, निकाय सम्बन्धित निकाय कोही छैन। अब दूरदराजका बस्तीमा त्यो किसिमको जनतामा चेतना स्तर पनि छैन। अब यसको लागि यो सरकारले के गर्न सक्छ?
अब हिजोको दिनमा हामी चाहिँ भर्खर चुनाव जितेर आयौँ। हिजोको दिनमा हाम्रा शिक्षक साथीहरू जो यो नौमुले गाउँपालिकाको केन्द्रबाट अलि विकट अवस्थामा रहनुभएका, छिट्टै भेट्न पनि नसकिने र छिट्टै जान पनि नसकिने, हाम्रो पहुँचभन्दा, यो केन्द्रको पहुँचभन्दा अलिक टाढा बस्नुभएका साथीहरू अब केही बिदा बस्दिने, अब राम्रोसँग नपढाउने होइन र आफ्नो ड्युटी पुरा नगर्ने कामहरू गरिदिनु भयो होला। तर म उहाँहरूलाई अहिलेको समयमा के भन्न चाहन्छु भनेपछि अब चाहिँ तपाईँहरू सजग हुनुहोस् है। किनभने चाहिँ तपाईँहरू एकदमै जिम्मेवार ठाउँमा हुनुहुन्छ, तपाईँहरूको जिम्मेवारी एकदमै ठुलो छ। तपाईँहरूले सारा यत्रो जनताको छोराछोरीको भविष्य निर्माण गर्ने कुरा, छोराछोरी बनाउने जिम्मा तपाईँहरूले लिनुभएको छ। अब छोराछोरी, सारा जनताको छोराछोरी बनाउने जिम्मा बोकेका व्यक्तिहरूले ड्युटीमा लापरवाही गरिदिनु भयो भनेपछि त त्यो सारा जनतामाथिको अपराध र यो देशमाथिको अपराध हुन्छ। र भोलि अब शिक्षा समिति बन्छ, त्यो शिक्षा समितिले अनुगमन गर्छ, नियमन गर्छ, शिक्षा क्षेत्रमा भएका सबै कुराहरूको हेरफेर गर्छ। त्यति बेला कुनै पनि कमी कमजोरी भेटियो भनेपछि
हजुर,
तपाईँहरूलाई एक्सक्युज हुँदैन भन्ने कुरा पनि म यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
धेरै धेरै धन्यवाद। हामी यो शैक्षिक विषयमा केन्द्रित रहेर हामी फेरि फेरि पनि यो सबै कुराहरूको गतिविधिहरूको बारेमा मिसन कर्णाली मार्फत तपाईँहरू सबैलाई चाहिँ जानकारी गराउनेछौँ। र अन्त्य अन्त्यमा आउँदै गर्दा जस्तो शिक्षामा खटिरहेका जो कमान्डरहरू, प्रहरहरू हुनुहुन्छ, त्यस्तै गरेर शैक्षिक फिल्डमा खटिनुभएका सिपाहीहरू जो शिक्षक टिचरहरू हुनुहुन्छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ मिडिया मार्फत?
म उहाँहरूसँग अनुरोध गर्न चाहन्छु, किन भनेपछि हामी जनप्रतिनिधिहरू भर्खर इलेक्टेड भएर आएका छौँ र शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने इच्छा हाम्रो छ। अब यो शिक्षा क्षेत्रमा आमूल परिवर्तन यहाँको जनप्रतिनिधिले मात्रै सम्भव छैन।
हजुर
आम शिक्षकहरू अनि आम अभिभावकहरू, सबै बुद्धिजीवीहरू, विद्यार्थीहरू सबैसँग हातेमालो गरिकन मात्रै यो परिवर्तन सम्भव छ। यो परिवर्तनको लागि हामीले आजको मितिमा यो पहिलो चरणको बसाइ गऱ्यौँ, जो शिक्षण संस्थाको कमान्डर नेतृत्वहरूसँग हामी बस्यौँ र अझै यो बसाइलाई चाहिँ हामीले अलिक व्यापक बनाउँदैछौँ। व्यापक भन्नाले सबै शिक्षकहरूसँग अनि सबै यो शिक्षा क्षेत्रको बौद्धिक व्यक्तित्वहरूसँग, सबै दलका साथीहरूसँग, सबै क्षेत्रका यहाँ युवाहरू सबैसँग हामी बसेर यसलाई अलिकति व्यापक रूप दिने हामीले जमर्को गरेका छौँ। हामीले हाम्रो गाउँपालिका बनाउने कुरामा कुनै पार्टी नहेरेर, कुनै त्यस्तो किसिमको नकारात्मक दृष्टिकोण नराखिकन हामीले हाम्रो गाउँपालिका बनाउने कुरामा र हाम्रो गाउँपालिकामा बस्ने आम जनताका छोराछोरीहरूको भविष्य निर्माण गर्ने कुरामा हामी एकदमै फराकिलो र उदार चित्तले लाग्नुपर्ने भएको कारणले गर्दाखेरि उहाँ शिक्षक साथीहरूलाई अबको यो नीति कार्यक्रम बनाउनुभन्दा अझै हामी एक दुईचोटि बस्नुपर्छ कि भनेर हामीले सोचिरहेका छौँ। समयले हामीलाई कति साथ दिन्छ। गाउँपालिका अध्यक्षज्यू पनि आफ्नो काममा बाहिर हुनुहुन्छ, उहाँ अब एक दुई दिनभित्रमा आउनुहुन्छ। उहाँ आइसकेपछि सबैभन्दा पहिलो बसाइ चाहिँ यहाँका शिक्षक साथीहरूसँग हुन्छ। त्यो के को लागि हुन्छ भनेपछि यहाँको शिक्षा क्षेत्रको आमूल परिवर्तन गर्नको एउटा विकल्प खोज्नको निम्ति, उपाय खोज्नको निम्ति हुन्छ। त्यो कारणले गर्दाखेरि यो शिक्षा क्षेत्रको विज्ञ र शिक्षा क्षेत्रको बौद्धिक र अनुभवी व्यक्तित्वहरू उहाँ नै भएको कारणले गर्दाखेरि अब उहाँहरूले चाहिँ हामीलाई एकदमै साथ दिनुपर्छ।
र उहाँहरूको समस्या समाधान गर्ने कुरामा चाहिँ हामी कुनै कन्जुसाइ गर्दैनौँ र कुनै आनाकानी हामी गर्दैनौँ भन्ने कुरा म आम शिक्षक साथीहरूलाई यो मिडिया मार्फत जानकारी गराउन चाहन्छु।
अन्तमा समग्र विषयवस्तुमा केन्द्रित रहेर मैले सोध्न छुटेको र हजुरले चाहिँ भन्न छुटेको केही कुरा छन् भने राख्न सक्नुहुन्छ।
अब यो मिडिया मार्फत मलाई धेरै कुरा राख्ने एउटा अवसर दिनुभयो। अब यो कतिपय साथीहरूलाई लाग्न सक्छ अब नौमुले गाउँपालिकाले कस्तो नीति कार्यक्रम बनाउँदैछ, नौमुले गाउँपालिका कता जाँदैछ, किनभनेपछि नौमुले गाउँपालिकामा अब यो क्षेत्रकै बौद्धिक व्यक्तित्व आदरणीय अध्यक्षज्यू हो त हाम्रो छवि सर आउनु भएको छ। छवि सरको एउटा क्षमता र बौद्धिकताबाट मान्छेले धेरै आशा गरेको छ। फलस्वरूप छवि सरलाई नौमुलेका जनताले अत्याधिक बहुमत दिएर विजय गराउनु भएको छ। आज नौमुलेले छवि सरतिर एकदमै आशाको आँखाले हेरिरहेको छ। यो विषयमा म तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि मिडिया मार्फत हामीले नयाँ चिज गर्न चाहन्छौँ, त्यो नयाँ चिज हामीले शिक्षाबाट सुरुवात गर्ने हो। शिक्षा राम्रो भयो भनेपछि, शिक्षा ठिक भयो भनेपछि यो देशको नागरिक ठिक हुन्छ, नागरिक ठिक भयो भनेपछि हाम्रो गाउँ ठिक हुन्छ, हाम्रो घर, हाम्रो समाज, यो दुनियाँ ठिक हुन्छ, हाम्रो देश ठिक हुन्छ। यो सबै कुरा ठिक बनाउने, सबै मान्छेलाई ठिक बनाउने विषय भनेको क्षेत्र भनेको शिक्षा हो। यसलाई हामीले कुनै पनि उपेक्षा नगरेर यसले छिट्टै प्रतिफल दिन्न। बिहान बिहान रक्सी खाएर झ्याप्प, बेलुकी एक गिलास रक्सी खाएर झ्याप्प लागे जस्तो यसले प्रतिफल दिन्न। यसको परिणाम कुर्नको लागि चाहिँ हामीले 15-20 वर्षको लामो प्रतीक्षा गर्नुपर्छ। हामीले यो नेपालीको बानी अन the spot परिणाम खोज्ने र त्यो अन the spot नतिजा खोज्ने भएको कारणले गर्दाखेरि हामीले लामो दीर्घकालीन योजनामा लगानी र दुःख गर्न एकदमै अलि हिचकिचाहट गर्छौँ, तर त्यसो होइन। यो शिक्षाको परिणाम भनेको 15-20 वर्ष देखिने र यसले असाध्यै राम्रो फल दिने भएको कारणले गर्दाखेरि हाम्रो पहिलो लगानी शिक्षामा हुन्छ, अनि दोस्रो लगानी हाम्रो स्वास्थ्यमा हुन्छ, त्यसै गरी तेस्रो एवं रीतिले उत्पादनमा हुन्छ। उत्पादन त हाम्रो पेट भर्नेसँग समस्या छ, आय आर्जनसँग समस्या छ, हाम्रो रोजीरोटीसँग समस्या त्यो सम्बन्ध छ। त्यो कारणले गर्दाखेरि हाम्रो अहिलेको यो कार्यक्रम भनेको एकदमै टुक्रेमुखी नभएर विशेष क्षेत्र केन्द्रित कार्यक्रमहरू आउँछ है। यो गर्दाखेरि कतिपय हाम्रो आम जनताहरूलाई व्यक्तिगत अपेक्षा र व्यक्तिगत आशाहरू, समस्याहरू त्यति पुरा नहुन सक्छ। त्यसमा तपाईँहरूले हाम्रो मुख्य प्लानिङ के हो त, 15-20 वर्ष पछाडि नौमुले गाउँपालिकाले छवि सुवेदीको नेतृत्वमा भएको सरकारले 15-20 वर्षको परिणामलाई ताकेर काम गर्दैछ। तपाईँहरूको यो 15-20 वर्ष भन्ने समय त्यति लामो होइन। अहिलेको सानो बालक जन्मेको छ भनेपछि त्यो बालक जवान हुँदाखेरि चाहिँ छवि सुवेदीको नेतृत्वमा बनेको स्थानीय सरकारले बनाएको परिणामको त्यो प्रतिफल तपाईँहरूले उपभोग गर्न पाउनुहुन्छ। यसको लागि चाहिँ अब यो मानसिक रूपमा भन्ने हो कि के यो वैचारिक रूपमा भन्ने हो कि सबै रूपमा चाहिँ अबको सरकारले ल्याएको नीति कार्यक्रम कार्यान्वयनको लागि चाहिँ आम साथीहरूको सहयोग, सद्भाव र सहकार्यको लागि म यो अपेक्षा गर्छु र यसको लागि म अनुरोध पनि गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ यहाँलाई। हामी मिसन कर्णाली मार्फत यो नमुलेको विशुद्ध शैक्षिक